Hello guys, welcome back to my channel again. अनि आज चाहिँ हामी we are going to Miss Kesha लिम्बूको घरमा एन्ड then
ला छैन त।
mummy छैन त,
today त्यहाँमाथि चाहिँ उयो छ नि त, के भन्छ
छैन त।
नौरानलाई के भन्नु,
डेडिकेसन, नेम डेडिकेसन
आज चाहिँ नेम डेडिकेसन फेलोसिप जस्तो छ होइन केसियाहरूको घरमा चाहिँ, one and my dear only सोल्टीको।
अघि सक्यो ल सेवा चाहिँ। नामलाई याद पनि छैन रे, नाम के राख्यो भनेर।
अनि अब चाहिँ we are going there, so guys keep watching. So guys, अहिले चाहिँ हामी भेनाको गाडी बोलाएर एन्ड then हामी चाहिँ भेनाकै गाडीमा we are going.
La la hallelujah.
यस्तो छ फिलहाल गरम चाहिँ यहाँ चाहिँ हेभी बढेर गएको छ, Heavy. अभी इधर हम लोग के गांव में इतना ज़्यादा गर्मी, टेम्परेचर इतना ज़्यादा बढ़ के चला गया है, रहना भी मुश्किल पड़ रहा है गाइस।
मुश्किल नहीं पड़ रहा है, लेकिन सडन वेदर चेंज हुआ है, ह्युमिडिटी, तापमान
टेम्परेचरलाई त के पो भन्छ हिन्दीमा, ताप, हाँ ताप इतना ज़्यादा, तापमान इतना ज़्यादा हाई हो चुका है गाइस, बहुत गर्मी है, बहुत गर्मी, बहुत हार्ड भन।
त्यो के भन्छ खदा र लिफा किन्दा छैन
अब चाहिँ बजार आइपुगेको अवस्था, अब एकतिर खदाहरू किन्नुपर्छ गाइस। गाइस आउनु चाहिँ पाहुना नै बोलाएको थियो, तर अवस्था चाहिँ यस्तो भयो भन्नु पनि सक्दिनँ, किनकि के गर्नु अब वर्ष दिनमा आउँदा यति नलगी जानु भएको छैन, यति लानै पर्ने अवस्था होइन।
झोला चाहिँ एकदमै
त्यो धेरै खुसी छ, तर जे भए 2 महिना जस्तो उकालो ओह्रालो हिँड्नु पर्दैन। Just kidding. हामी चाहिँ यसरी जाँदैछौँ होइन। यहाँ चाहिँ मकै चाहिँ साह्रै फुल्दो रहेछ, यो पहेँलो पहेँलो। अस्ति ट्रेकिङमा साह्रै खाएको थियौँ गाइस। मेरो तपाईँहरूले सोच्नुहुँदैन होला स्टाइल आज किन भ्लगमा यसरी बोल्दैछ नि, थाकेपछि चाहिँ यस्तो हुँदो रहेछ नि त गाइस। अब गाइस तिमीहरू बिना त मेरो जिन्दगी गाइस।
दर्शकबिन हेर्नुहोस्, आज हामी जाँदैछौँ एउटा डेडिकेसन सेरेमनीमा।
अँ लु भन।
अनि welcome to स्टेलाको भ्लगमा। तपाईँहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक सब्सक्राइब, मन पऱ्यो भने स्टेलासँग कनेक्सन पनि राख्नुहोस्।
स्टेलालाई लगिदिनुहोस्।
तर सुँगुर लिएर आउनु पर्यो माग्नु चाहिँ, सुँगुरको फिला लिएर अनि मात्र हामी दिनेछौँ।
जेठीले भनेको क्याडबरी र कुनै के ल्याउनु अरे, हो साइलीले भनेको रस्ताना 1 केजी अरे, केसियाले आज सुँगुर भनेको छ, अब सुन अरे हो।
मैले लुई भिटन सुँगुर अनि सुन, सुब्बाको त सुन र सुँगुर।
अब माइलीको चाहिँ के रहेछ हामी पत्ता चलाउनेछौँ। यस्तो छ
तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदम पोर्ट्रेट मोडमा घर पनि मजाको रहेछ, फुल पनि एकदमै मजाले फुलेको रहेछ, कस्तो मजाले फुल फुलेको रहेछ, कस्तो मजाको रहेछ। इन्भाइरोमेन्ट पनि so peaceful, quiet and lovely environment, so beautiful. आँटेको छौँ, एकदमै गरम भएको छ आज। घर चाहिँ दामी रहेछ, I like it.
यहाँनिर बस्छ
फुल चाहिँ यति दामी फुलेको रहेछ यहाँनिर, फुलै फुल फुलै फुल रहेछ। So nice and beautiful place. फुलै फुल फुलै फुल रहेछ, सो नाइस।
फोटो।
गाइस, हामी फाइनली आइपुगेको अवस्था होइन, भारी बोकिराखेर त्यस्तै भइगयो अहिलेको चाहिँ।
यो अङ्कलको फोटो,
इन्ट्रो केसियाको रुममा को रहेछ
किसाको घर
को
अङ्कल, ए
को छ,
बाटोमा चाहिँ अङ्कल देखेर चाहिँ भेटाएर त्यो
अङ्कलको घर।
अङ्कलको घर रहेछ, केसियाको घर पो भनेर।
त्यो चाहिँ चिन्दैन कि म नाम चाहिँ याद छ हो।
पेनुले चाहिँ आमचुमलाई बनाना काटेर खुवाइदिँदैछ।
कहिले नभेटेर
Yeah, you doing like that.
हुन्छ हुन्छ, पर्दैन हामी चाहिँ हाम्रो त्यहाँनिर हजुर हुन्छ, आफै हेर्छु नि हुन्छ।
ओ
भेना चाहिँ यहाँ छ हो,
होइन नुनकै खानु पर्यो, नुनको
चिया खाने कार्यक्रमभित्र छौँ अहिले फिलहालै हामी।
नुनकै खान्छु। मैले नि हिजो अस्तिको दिन आउँदा उसको पेपर पनि ल्याइरहेको
या
बल्ल भयो भने लाग्यो, म मसला लाग्यो। यो बेबीलाई दिनुहोस् बोको त।
मेरो आजको गिफ्टहरू चाहिँ यहाँ छ होइन। अनि त्यहाँ बाहिर मान्छे छ पुरा, फेरि अलिकति म जान्छु बाहिर।
आमा फुपू पनि, हाम्रो आमा चाहिँ आज राम्रै केटी भइरहेको छ, तपाईँहरूले हेर्नु सक्नुहुन्छ होइन।
खदा छ यहाँ दुईवटा, नानीलाई एकवटा लगाइदिनु नि खदा। नयाँ नानी दुईवटा
फुपू बोजू पनि आइपुगेको छ आज। मेरो भ्लगमा के भन्नु छ फुपू बोजूलाई? Hi hello. Hi hello. Ebin juice, Ebin juice पनि छ। प्यारो भेना। अब चाहिँ हामी नानी हेर्ने कार्यक्रमपट्टि लागेको। सेम टु सेम अङ्कल, जाउँ जाउँ भित्र होइन न, जाउँ न, आउन यहाँ।
पहिला नानीलाई हेरिहाल्नु।
तपाईँ हालिदिइहाल्नुहोस् ल, त्यहाँदेखि म हालिदिन्छु।
भट्टु होला है नि। भन त्यसो पुरा।
हाम्रो नानीको मम्मी र आप्पा चाहिँ, मम्मी एन्ड आप्पा चाहिँ आउनुहुन्छ। बेबी चाहिँ यहाँ छ, बोजू। कति मजाले सुतिरहेको रहेछ, को छैन। यहाँ चाहिँ सुरी सम्ती सम्ती नै ढोका भेट भइरहेको अवस्था हो अहिलेको चाहिँ। यसरी सम्ती सम्ती नै चाहिँ ढोकाढोक हुनु पर्दो रहेछ। अझै याद पाएको हाँसेर फुपू सिरियस यस्तो पनि हुँदो रहेछ नि त। भेनाको ट्विन्स दादा मेरो सोल्टी। आज चाहिँ मैले आमालाई हल्का मेकअप गरिदिएको थिएँ नि त। हाम्रो ट्विन्स यता र यता चाहिँ दुईजना।
चुसे भाइ, यसको अनुहार हेर्नु, थप्पडले दिएर पिम्पल चाहिँ पड्काइदिन्छु।
चुसे भाइ, यसको अनुहार हेर्नु, थप्पडले दिएर पिम्पल चाहिँ पड्काइदिन्छु जस्तो।
लकमा झोकिन्छ होला है, लानु परेको मामा। सधैँ हालेको छ।
को आइपुगेछ? हाम्रो केटी आइपुग्यो, हाम्रो छोरी आइपुग्यो। यता आउनु, यहाँ आन्टीकोमा, यता साइडमा आऊ, यहाँ साइडमा।
खै अन्जी जान्छ।
My dear फुपू आज पुरा स्माइली फेसमा छ। Hi Norjot, hi, how you?
I'm fine. मलाई थाहा थियो त।
Come side, त्यो साइडमा, अलिकति साइडमा स्ट्यान्ड, अलिकति साइडमा गयो।
के जाने
आशिष, आशिष चाहिँ खोइ? Go to
भयो।
continue service going on guys. खोइ मम्मीहरू कहाँ गयो? त्यस्तो मजाले फुल फुलिराखेको रहेछ केसियारको घरमा चाहिँ, पाउडर फुल।
कस्तो मजाले सुतेको।
नाम चाहिँ के राख्यो भाउजू?
ए अँ ठिकै छ नि। भ्लगमा चाहिँ हाम्रो यहाँ फ्यामिलीहरू आइपुगेको छ अहिले। भेना आइपुग्नु भएको छ, राजीव पनि आएको छ, फुपू आएको छ। पछाडिको फुल हेर्नुहोस्, फुल दामी है। भेनालाई पनि हालिदिउँ भ्लगमा। फुल चाहिँ एकदमै राम्रो फुलाउनु भएको रहेछ यहाँ चाहिँ, आँखा बिजाउने फुल चाहिँ यहाँ फुलाएको रहेछ है। तपाईँ दामी फुलेछ फुल चाहिँ। तल्लै यहाँ चाहिँ फ्यामिली मात्रै छ है हाम्रो।
अलिअलि चाहिँ आएको छैन आज चाहिँ फ्यामिली डल्लै।
माइली दिदी, माइला भेना।
भित्र पनि छ अझै आधी, खिड्कीमा पनि छ हाम्रै फ्यामिली पनि। अझै छ थुप्रै।
भातको टाइम त्यस्तो छ होइन, यतिको चाहिँ हुनुपर्छ म्याम खै भनेको चाहिँ सबैजनाको।
चिकन दिन्छ अहिले, अर्को चिकन छ।
मेरो त्यस्तो छ, दही मासु सँगसँगै जान्छ होइन। के भन्नु छ?
ब्युटी चाहिँ हामी यस्तो खाएर भएको लानु भने त्यो त नहाल्नु तर मन पऱ्यो।
त्यसरी रनिङमा पनि जाने आँट ठुलो भएको चाहिँ उहाँ मात्रै रहेछ।
सेकेन्ड राउन्ड
सङ्गी सेकेन्ड राउन्ड।
अहिले पनि दिन्छ जस्तो छ।
गाइस फर्स्ट टाइम यसरी हामी छजना भेला भएको होइन। सबसे जेठी माइली साइलीदेखि दाजु आउँछ, त्यहाँदेखि यो काइली, म चाहिँ यहाँ खाली सिटमा छ। अब म पनि त्यहाँ जाने वाला छु।
सो गाइज, आज चाहिँ यस्तै छ होइन, हाम्रो दिनहरू यसरी बितिरहेको छ प्रोग्राममै। अनि आमा र फुपू फर्क्यो, अब हामी चाहिँ रहेको छ। केसिया भेना थाकेको अवस्था हो। यसरी नै मेरो भ्लग चाहिँ यति नै। I want to end. So guys, thank you for watching. आजको दिन यसरी बितेको छ। Bye bye.
बेलुका चाहिँ खुसियाली। हिरो आजको हिरो नाच्नुहोस् नाच्नुहोस्।